Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल माघ 11 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले दैलेखमा सत्तापक्षीय र विपक्षी कार्यकर्ताबीच दिनभर झडप, माओवादी कार्यकर्ताद्वारा पत्रकारलाई मार्ने धम्की शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सत्तारूढ विपक्षी दिनभर झडप शीर्षकको समाचारमा नागरिक लेख्छ, सहमतिको प्रक्रिया अवरुद्ध गरेर सत्तारूढ र विपक्षी दल अनपेक्षित भिडन्तमा ओर्लिएका छन्। बुधबार दैलेखमा दुई पक्षबीच दिनभर झडप हुँदा कम्तीमा 5 दर्जन घाइते भएका छन्। तोडफोड र आगजनीले लाखौं क्षति भएको छ। पत्रकार डेकेन्द्र थापाका हत्यारालाई बचाउन खोज्ने प्रधानमन्त्री बाबुराम भट्टराईलाई जिल्ला प्रवेश गर्न नदिने भन्दै सरकार विरुद्ध आन्दोलनरत काङ्ग्रेस, एमाले लगायत प्रतिपक्षी दलहरूले दैलेख बन्द गरी आन्दोलन चर्काएपछि बुधबार सदरमुकाम तनावग्रस्त बनेको हो। उनीहरूले प्रधानमन्त्रीलाई दैलेख आउन निषेध गर्ने भन्दै सदरमुकाम बिहानैदेखि प्रदर्शन तथा नारा जुलुस गरेका थिए। विपक्षका 6000 भन्दा बढी कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। विरोध गर्न गएका प्रतिपक्षीसँग माओवादीका कार्यकर्ताबीच झडप हुँदा 60 भन्दा बढी घाइते भएका छन्। अझ धेरै सम्पर्कमा नआएकाले यो संख्या बढी हुन सक्ने बताइएको छ। झडपका कारण माओवादीको पहिलो जिल्ला अधिवेशन बिथोलिएको छ। हत्यारा बचाउन खोज्ने प्रधानमन्त्रीलाई जिल्ला प्रवेशमा रोक लगाउनु पर्ने भन्दै विपक्षी दलहरूले मंगलबारदेखि नै बन्द आह्वान गरेका थिए। राके जुलुस निकाल्दै कोर्सभामा पत्रकार हत्याका अभियुक्तहरूलाई बचाउन खोजेको भन्दै प्रतिपक्षी दलका नेताले प्रधानमन्त्री नआए आन्दोलनका कार्यक्रम फिर्ता गरिने बताएका थिए। 10 पत्रकारलाई मार्ने धम्की शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीको प्रथम जिल्ला सम्मेलनमा भाग लिन आएका कार्यकर्ताले तस्बिर लिइरहेका पत्रकारहरूलाई र्यालीबाटै डेकेन्द्रकै जस्तो हालत पार्ने धम्की दिए। प्रतिपक्ष र माओवादीका कार्यकर्ताबीच मुठभेड हुने अवस्था आएपछि तस्बिर लिन गएका पत्रकारहरूमाथि माओवादी कार्यकर्ता खनिएका थिए। आफ्ना साथीहरूलाई कानुनी दायरामा लगेको भन्दै रुष्ट एकीकृत माओवादी कार्यकर्ताले कम्तीमा 10 पत्रकारको डेकेन्द्रको जस्तै हालत हुने धम्की दिएका थिए। धम्कीपछि पत्रकारहरू सडकमै गएर आन्दोलन गरेका थिए। पत्रकारहरूले धम्की दिने माओवादी कार्यकर्ताको फोटो खिचेका छन्। पत्रकारहरू आन्दोलित भएपछि माओवादीले समाचार सङ्कलन गर्न पत्रकारलाई सभास्थलमा जान दिएका थिए। डेकेन्द्र प्रकरण पानीको फोका प्रधानमन्त्री शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दैलेखका पत्रकार डेकेन्द्रराज थापाको प्रकरणलाई पानीको फोकाको संज्ञा दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा बुधबार साँझ सरकारी कर्मचारीहरूलाई निर्देशन दिँदै उहाँले भन्नुभयो, डेकेन्द्र प्रकरण पानीको फोका जस्तै हो, यो आफै फुटेर जान्छ, तपाईहरू विचलित नभई ढुक्क भएर काम गर्नुहोस्। उहाँले डेकेन्द्र प्रकरणलाई उचालेर विपक्षी दलहरूले आफ्नो स्वार्थलाई पूरा गर्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले सरकारी कर्मचारीहरूलाई आफ्नो कार्यशैलीमा परिवर्तन गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले भन्नुभयो, गणतन्त्रपछि जनताका इच्छा आकांक्षामा धेरै बढेका छन्, कर्मचारीहरूले पनि त्यही अनुसार आफ्ना शैलीमा परिवर्तन गर्नु जरुरी छ। सोही पत्रिकाले शिक्षा मन्त्रीको हस्तक्षेप विरुद्ध उच्च माध्यमिक शिक्षा परिषदमा तालाबन्दी, साउदीमा 15 नेपाली अलपत्र, भारतका दर्जन कोठी सञ्चालक नेपाली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जिल्ला भ्रमण भन्दै 2.5 करोड स्वाहा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराई, उनका मन्त्री र सल्लाहकारले सरकारले नै बनाएको भ्रमण निर्देशिका विपरीत 1.5 वर्षमा जिल्ला भ्रमणका नाममा मात्रै 2.5 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेका छन्। यसमा प्रधानमन्त्री र मन्त्रीहरूले जिल्ला जाँदा प्रयोग गरेको हेलिकप्टर खर्च जोडिएको छैन। उनीहरूले 1.5 वर्षमा हवाई टिकट, दैनिक भ्रमण भत्ता र होटल बास बापत 2,62,38,047 रुपैयाँ खर्च गरेको प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले जनाए। प्रधानमन्त्री र अर्थमन्त्री वर्षमान पुनले जिल्ला भ्रमणमा जाँदा प्राय सरकारी खर्चमा हेलिकप्टर चढ्ने गरेका छन्। प्रधानमन्त्रीकै निर्देशनमा हेलिकप्टर खर्च प्रधानमन्त्री कार्यालयमा नराखिएको ती अधिकारीले बताए। प्रधानमन्त्री र मन्त्रीहरू जिल्ला भ्रमणका नाममा राज्यकोष खर्चेर पार्टीका गतिविधिमा समेत सहभागी भएका छन्। सरकारी कामकै लागि भने उनीहरूले कमै मात्र जिल्ला भ्रमण गरेका छन्। 2068 भदौ 11 मा गठन भएको यो सरकारका प्रधानमन्त्री भट्टराईले सबैभन्दा बढी जिल्ला भ्रमण गरेका छन्। उनी प्रधानमन्त्री भएपछि गृह जिल्ला गोर्खाको मात्र 19 पटक भ्रमण गरिसकेका छन्। तर प्रधानमन्त्रीको भ्रमण खर्चमा सुरक्षाकर्मी, चालक र सहयोगीको मात्र रकम उल्लेख गरिएको छ। आफ्नो कार्यकालमा भएको भ्रमण खर्च कम देखाउन प्रधानमन्त्री स्वयंको भ्रमण खर्च र प्रधानमन्त्रीले महिनाको एकपटक जनताको घरमा गएर बास बस्ने कार्यक्रमको खर्च समेत अहिलेसम्म लुकाइएको छ। जिल्ला भ्रमणमा बढी खर्च गर्नेहरूमा उपप्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छदार, मन्त्रीहरू राजेन्द्र महतो, टोपबहादुर रायमाझी, दीनानाथ शर्मा, महेन्द्र यादव, अनिल कुमार झा, राजकिशोर यादव, यदुवंश झा, हृदय त्रिपाठी, प्रधानमन्त्रीका सल्लाहकार द्वय देवेन्द्र पौडेल र रामरिजन यादव छन्। जबकि भ्रमण निर्देशिकामा प्रधानमन्त्रीलाई आवश्यक सल्लाह दिने सल्लाहकारहरू अत्यावश्यक ठाउँमा बाहेक सरकारी खर्चमा जिल्ला भ्रमणमा जान पाइने व्यवस्था छैन। विपक्षी दलद्वारा आन्दोलनका कार्यक्रम सार्वजनिक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, विपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेका छन्। काङ्ग्रेस एमाले सहितका 9 विपक्षीको उपत्यका स्तरीय समितिले संविधान सभा चुनावका लागि दबाब दिन चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। काङ्ग्रेस मुख्यालय सानेपामा बुधबार पत्रकार सम्मेलन गरी विपक्षीले माघ 12 देखि 26 गतेसम्म आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। विपक्षीले माघ 12मा भक्तपुर र ललितपुरमा र्याली सहित विरोध सभा गर्ने कार्यक्रम तय गरेका छन्। त्यस्तै माघ 16मा राजधानीको भ्रिकुटी मण्डपमा भेला भई र्याली सहित शहीद गेट पुगेर शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम समितिले तय गरेको काङ्ग्रेस केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले पत्रकार सम्मेलनमा जानकारी दिए। चिनिया राजदूत कार्यकाल पूरा नहुँदै फिर्ता शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, उत्तरी छिमेकी मुलुक चीनले राजदूत याङ होउलानलाई कार्यकाल पूरा नहुँदै नेपालबाट फिर्ता बोलाएको छ। चीनले नेपालमा नयाँ राजदूत पठाउने निर्णय गर्दै याङलाई फिर्ता बोलाएको हो। नेपालको राजनीतिक अवस्था जटिल बन्दै गएको र पश्चिमा प्रभाव बढेको भन्दै त्यसलाई काउन्टर दिन चीनले अंग्रेजी भाषामा दखल वरिष्ठ कूटनीतिज्ञ याङलाई सन् 2011 जुनमा 3 वर्षका लागि नेपाल पठाएको थियो। तत्कालीन राजदूत क्यू गोहाङलाई फिर्ता बोलाएको 3 महिनापछि याङ नेपाल आएका थिए। क्यूलाई पनि चीनले नेपाल मामलामा सफल हुन नसकेको भन्दै कार्यकाल पूरा नगरी फिर्ता बोलाएको थियो। राजदूत याङ चीनमा भएको नेतृत्व परिवर्तनको मारमा परेको कूटनैतिक उच्च स्रोतले बतायो। उनले अफगानिस्तान, इन्डोनेसिया, साउदी अरेबिया र दक्षिण कोरियामा कूटनीतिज्ञका रूपमा काम गरेका छन्। याङले पश्चिमाहरूले तिब्बत समस्याका नाममा नेपालमा चीन विरोधी गतिविधि गरिरहेको बताउँदै आएका थिए। उनले नेपालमा गरेको काममा चीन सरकार सन्तुष्ट हुन सकेन वा चीनमा हुन लागेको परिवर्तनले उनलाई मारमा पारेको हो भन्ने बुझ्न गाह्रो भएको परराष्ट्र उच्च अधिकारीले बताएका छन्। सोही पत्रिकाले एकीकृत माओवादीको महाधिवेशन खर्चिलो, 5 करोड भन्दा बढी खर्च हुने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संयुक्त मधेसी मोर्चा बैठक सहमति नभए आन्दोलन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादी नेतृत्व सरकारको मुख्य घटक संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले चाँडै सहमति गरेर संविधान सभाको चुनाव नगराए सरकार छाडेर आन्दोलनमा जाने निर्णय निकालेको छ। राजधानीको गोकर्ण रिसोर्टमा 2 दिनदेखि जारी बैठकमा बुधबार यस्तो निष्कर्ष निकालेको हो। मधेसी मोर्चाको मुख्य उद्देश्य संविधान सभाको चुनाव मार्फत संघीयता सहितको संविधान निर्माण गर्नु हो। यदि त्यही हुने अवस्था नरहे सरकारमा बस्नुको कुनै औचित्य नरहने निष्कर्ष बैठकको रहेको छ। मोर्चाको एक घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले गोरखापत्रसँग कुरा गर्दै भन्नुभयो, मधेसी मोर्चाको उद्देश्य सत्ता र सरकार होइन, संघीयता सहितको संविधान निर्माण गर्नु हो। तर तीन ठूला दलले संविधान निर्माण गर्ने कार्यमा शङ्का उत्पन्न गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.